ओपन नै नहुने फोल्डर, ओपन नै नहुने फोल्डर अबदेखि खोल्दैन म। खै भयो अब? ओपन नै नहुने फोल्डर अबदेखि खोल्दिनँ म, तिम्रो लागि भुलेर नि वाम बुट गर्दिनँ म। भाइरस छ तिम्रो फोटोमा, भाइरस छ तिम्रो फोटोमा, खोल्ने प्रयत्न नगर। भाइरस पनि त प्रोग्राम हो, हेला गरे नगर। अब digital governance in Nepal and cyber security टपिकमा धेरै कुराहरू आइसक्यो होइन। Digital governance is the opportunity and cyber security is the threat भनेर पनि आइसक्यो। अब हाम्रो नेपाली कन्टेक्स्टमा के छ भन्दाखेरि technology is everywhere but where is God भन्ने पनि छ, तर अहिले छैन त्यो। कुनै बेला थियो, 50जना स्टुडेन्ट हुँदाखेरि 2जना चाहिँ गड हुन्थ्यो। त्यो बेला चाहिँ स्लोगन एकदम काम गर्थ्यो होइन। फेमस स्लोगन पनि छ, hackers are here where are now, होइन। ह्याकर्स यहाँ छ, तिमी कहाँ छौ त भन्ने स्लोगन पनि छ। अब डिजिटल गभर्नेन्स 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 भन्छौँ हामी, डिजिटल एन्ड गभर्नेन्स। गभर्नेन्स सरले पनि भनिसक्नु भयो नाइसली, फिजिकल गभर्नेन्स पनि हुन्छ, डिजिटल गभर्नेन्स पनि हुन्छ। अब नेपालमा आइटीको इकोसिस्टम कस्तो छ, साइबर सिक्युरिटीको चाहिँ फाउन्डेसन कस्तो छ होइन, के गर्यो भने चाहिँ फाउन्डेसन बलियो हुन्छ, त्यो फाउन्डेसनको लागि सबैभन्दा ठुलो जिम्मेवारी कसको भन्दा युथको। जबसम्म स्कुल कलेज र युनिभर्सिटीबाट निस्कने प्रोडक्सन हाउस स्टुडेन्टहरूको लेभलमा चाहिँ हामी जबसम्म एजुकेट अवेर गर्न सक्दैनौँ, जबसम्म हाम्रो रियालिटीलाई बताउन सक्दैनौँ, तबसम्म हामी त्यो लेभलको पोलिसी बनाए पनि त्यो इम्प्लिमेन्ट हुँदैन। र म एउटा डेटा ब्रिचको केसबाट मात्रै सुरु गर्छु। र मेरो यसमा के छ भन्दा जसरी हामी हलिउड बलिउड कलिउड भन्छौँ त्यही हिसाबले मैले आज प्रेजेन्ट गराएको छु। युएसएमा कस्तो छ, इन्डियामा कस्तो छ र नेपालमा कस्तो छ र what is the way forward. मेरो मम्मीले म काठमाडौँ आएँ भन्नुभयो, ओहो बिहे गर्ने छोराले बुहारी ल्यायो, अब पाक्छ पाक्दैन मलाई, फर्केर चितवन आउँछ कि आउँदैन, छोराछोरी पाएपछि मलाई हेर्छ कि हेर्दैन, मेरो कुण्डली लिएर ज्योतिष भट्टा जानुभयो। हो, ज्योतिष भट्टा जानुभयो। गइसकेपछि सबै कुराहरू सोध्नुभयो, छोराको भविष्य के छ, पछि ठुलो मान्छे बन्छ कि बन्दैन होइन, सूचना प्रविधिको एउटा लेभलमा पुग्छ पुग्दैन भनेर चाहिँ थुप्रै कुराहरू सोध्नुभयो। र त्यो ज्योतिषको ठाउँमा अर्को मान्छे पनि थियो। उहाँले यति धेरै कुराहरू भन्नुभयो र यति मेरो भनौँ न यहाँ कोठी छ चाहिँ सानोमा चाहिँ यति वर्ष हुँदाखेरि यो चाहिँ एक्सिडेन्ट भएको थियो, धन्न बाँच्यो, यस्ता कुराहरू थुप्रै कुराहरू होइन, यस्तो कारण गरेर बिहे भयो, यस्तो सब कुराहरू भन्नुभयो। यसो सोचौँ त कति अर्ग्यानिक डेटा त्यहाँ गयो होला, त्यहाँ त रियलै बोल्नु पऱ्यो नि होइन। मेरो एउटा छोरो थियो त भन्दैन, जे हो त्यही भन्छ, चिनाइ लिएर गएको हुन्छ, कुण्डली हेरेको हुन्छ। भनेपछि डेटा कलेक्सन र डेटा कति अर्ग्यानिक डेटाहरू हामी त्यहाँ सेयरिङ गर्छौँ, त्यहाँबाट फ्रड हुन सक्छ सक्दैन। किन भन्दा अहिले त हाम्रो अनलाइन कुण्डली, अनलाइन पण्डित सब डेटाहरू हालेको हुन्छ होइन। म कति वर्षमा कति के भएको थियो भन्ने कुरा सबै कुराहरू त्यहाँ थाहा हुन्छ। हाम्रो एभ्रिथिङ डेटाहरू त्यहाँ उसलाई थाहा हुन्छ ज्योतिषीलाई। त्यो ज्योतिषीले मिसयुज गर्छ गर्दैन होला सोचौँ त। फलफुल किन गएको, ओहो बाबु तिमी त भन्दै भनेनौ, तिम्रो छोरा यस्तो भएको, ओ my God कसरी थाहा भयो, सरप्राइज होइन। ज्योतिषी पनि चुस्कन आएर होइन, फलाना मान्छेको मैले यस्तो हेरेको थिएँ, यस्तो भन्यो, डेटा लिक भयो। डेटा कलेक्सन हुने ठाउँमै हामी अवेर हुनु पऱ्यो, सबैभन्दा पहिला कुरा चाहिँ प्रिभेन्ट गर्नु पऱ्यो है। अर्को कुरा थुप्रै छ, पशुपतिनाथ गइन्छ होइन, एकदम गाह्रो हुन्छ, त्यहाँ कतिले त भटेर हुन्छ, नमस्कार नमस्कार, यस्तो यस्तो मेरो चाहिँ बुहारीलाई यस्तो होस्, छोरीलाई यस्तो होस्, छोरीको राम्रो चाहिँ ज्वाइँ पऱ्यो, ज्वाइँले हेला नगरोस् होइन, नपिटोस्, रक्सी खाने ज्वाइँ नपरोस्, अलिक बुढाका पाकाले चाहिँ होइन, यस्तो कुरा सब सेयरिङ गरेको हुन्छ पशुपतिमा। त्यहाँ पनि अर्ग्यानिक डेटाहरू सो हुन्छ हो। आर्यनले पशुपतिनाथ गएर कसैले झुटो बोल्छ त? धेरैले मनमा नै बोल्छन्, केहीले चाहिँ बोल्छन्, सुन्दैन कि भगवान्ले भनेर कोहीले बोल्छ। त्यो ठाउँमा अब हामीले के गर्ने त? अब तिमीहरू आइएसपी इन्टरनेट चलाउनु पऱ्यो, छोराछोरी ठुलो भयो, छोराछोरीले पठाऊ, तिमीहरूले यत्रो IT पढेको जाऊ गएको हुन्छ, टेलिकम जाऊ रिचार्ज कार्ड अथवा यहाँ सिम लिन गएको हुन्छ। अब त्यहाँ पनि डेटाहरू के हुन्छ? ओहो, मैले तिमीहरूलाई भन्ने पनि गरेको छु, नेपाल टेलिकम अथवा एनसेल what ever ठाउँमा म्यासेजिङ हुन्छ, त्यो म्यासेजिङ मैले पठाएको म्यासेज, मैले आमालाई पठाएको, मैले मिसेसलाई पठाएको, मैले छोरीलाई पठाएको र मैले ज्वाइँलाई पठाएको म्यासेज हेरेर कोही हाँस्यो भने के हुन्छ? इमेजिन गरेर होइन, अथवा बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई पठाएको म्यासेज त हुन्छ कोही, त्यहाँ घुसेर म्यासेज हेरेर हाँस्यो भने के हुन्छ, कस्तो लाग्छ? अब अहिले रिसेन्टली के छ भन्दा आइएसपीहरूमा हामी फर्म भर्छौँ, फर्म भरिसकेको हुन्छ अनि सबै इन्ट्री ल्याएको हुन्छ होइन। यो 23 सयमा 9 बजीतिर मेरो चाहिँ अब यो केटाहरूले नै हो, यसो हेरेको ओहो राम्रो केटी रहेछ, यसको नम्बर पनि रहेछ, फोन नम्बर पनि रहेछ, सब इमेल आइडी रहेछ होइन। केवाइसी भरे जस्तै आइएसपीमा भरे सानो बजेर हेलो डार्लिङ how are you भनेर कुनै केटीकोमा कुनै आइएसपीको एकजना मान्छेले म्यासेज गर्यो, के हुन्छ अब? डेटा लिक कसरी भयो त होइन? कसैले तिम्रो डेटा माग्न आयो, तिमीहरू कुनै 5 स्टार होटेलमा गयो या केनिजीमा गयो, एउटा फर्म भर्न आयो, सबै इमेल आइडी, फोन नम्बर, बाजेको नाम सबै दियो। त्यो डेटाहरू किन, के को लागि मिसयुज हुन्छ हुन्न, यो कहाँ हुन्छ, डिस्क्लेमर खै भनेर सोध्ने बानी बसाल्नु पर्यो हो। अरे डेटा कलेक्सन हुने थुप्रै ठाउँहरू छ। हस्पिटल, ओहो डाक्टर साहब मुटुमै दुख्यो ग्यास्ट्रिकले हो, सबै कुराहरू हामीले बताएको हुन्छौँ हस्पिटलमा जाँदाखेरि। त्यहाँ पनि हामीले रियल डेटा जान्छौँ, त्यो डेटा त्यो डक्टरले इथिक्स बिर्स्यो भने के हुन्छ हेर है। र अर्को म तिमीहरूलाई अहिले रियल केस बताउँछु। इन्डियाको एउटा टप मोस्ट कम्पनी, कम्पनी नाम मैले लिइनँ, त्यहाँको सिटिओले त्यहाँको सिइओलाई, त्यो कम्पनीमा ए भन्ने कम्पनी रिसेन्ट, मोर रिसेन्ट एक्टिभिटी हो, इन्सिडेन्ट हो इन इन्डिया है, हामीले लर्न गर्नुपर्छ। त्यहाँको सिटिओले चाहिँ सिइओलाई इमेल आइडी बनाएर पठायो होइन, मानव कुनै @abc.com भनेर पठायो सिटिओले सिइओलाई। अब त्यो सिइओले चाहिँ इमेल हेऱ्यो, उसले युजर नेम पनि पठायो, पासवर्ड पनि पठायो, डिफल्ट पासवर्डले उसको इमेल एक्सेस भयो। अब 6 दिनपछि ओहो त्यो सिटिओले हेऱ्यो, मेरो सिइओको इमेल के होला यार, के गर्छ होला, मेरो तलब गर्छ गर्दैन होला, मेरो कम्प्युटर ल्याउँछ ल्याउँदैन, मेरो दुनियाँसँग कोर्डिनेसन गरेको छ कि छैन भनेर इमेल एक्सेस गर्यो। हेर है, इमेलको बेस्ट प्र्याक्टिस के हो भन्दा डिफल्ट पासवर्ड चेन्ज नगरिकन चलाउन नपाएको भए के हुन्थ्यो? अहिले त्यो सिटिओले त्यो सिइओको एक्सेस त पाउँथेन नि। Are getting? सिटिओले सिइओको इमेल क्रिएसन गर्छ, ओके, तर त्यो डिफल्ट पासवर्डले पनि एक्सेस भयो भने के हुन्छ? पासवर्ड चेन्ज नगरिकन पनि त्यो सिटिओले चाहिँ नगरिकन इमेल एक्सेस भयो भने सिटिओले एक्सेस गर्न सक्छ। सेम प्लेटफर्म धेरैले बनाइरहेको छ, सेम प्लेटफर्म, एउटै एप्लिकेसन, एउटै इफोर्ट्स, एउटा कलेजले त्यही रिसर्च गरेछ, अर्को कलेजले त्यही रिसर्च गरेछ, अर्को कलेजले त्यही रिसर्च गरेर ट्रेन्ड हो कि यो बाबु एआई नै पढायो हो भनेर सोध्नु थालिसक्यो अहिले। ए होइन IT हो भन्नु पनि भइसक्यो है। त्यस्तै गभर्मेन्टतिर पनि के छ भन्दा लोकल लेभलमा, स्थानीय लेभलमा, प्रोभिन्स लेभलमा, केन्द्र लेभलमा चाहिँ एप्लिकेसनहरू धेरै डुप्लिकेसन छ, प्लेटफर्म सेयरिङ मोडलहरू छैन, क्रस प्लेटफर्म सेयरिङ मोडलहरू छैन, त्यो गर्नुपर्छ। अब युएसएको म धेरै इक्जाम्पल दिँदैन, यसमा सामान्य कुराहरू तिमीलाई बताउँछु। डेटा प्रोटेक्सन र privacy, privacy and security are the two sides of coins भन्छ होइन। नङ र मासु जस्तै हो, तर नङले मासुलाई घोच्छ, घोच्छ घोच्छ घोच्दैन? नङले मासुलाई घोच्छ, नङ र मासु जस्तै हो सेक्युरिटी र प्राइभेसी भनेको, तर प्राइभेसी ब्रिच भयो भने के हुन्छ? सेक्युरिटी थ्रेट हुन्छ। Are you agree? जसरी नङले चाहिँ मासुलाई घोच्छ त्यसरी नै प्राइभेसी ब्रिच भयो भने ओहो प्राइभेसी ब्रिच भयो कसरी? ब्याङ्कमा खाता खोलेको एउटा ब्याङ्कमा त्यहाँ हुन्छ नि वार्षिक कति इन्कम हो, कतिले फोन गरेर सोधेर आउँछ काउन्टरमा हेर्दा, बाबा एक वर्षमा कति ट्रान्जेक्सन हुन्छ? 26। अनि कमाइ 20 लाख होला। होइन बाबा ठ्याक्कै भन्नु नि, यहाँ लेख्नु पऱ्यो केवाइसीमा। यस्तो गरेर आउँछ, कस्तो सोचे हुन्छ क्या त्यो केवाइसीमा। केवाइसीमा तिमीले वाटेभर राम्रो चाहिँ गुगल म्यापमा बनाएको घरको नक्सा जे भने नि एक्सेप्ट हुन्छ, तर राम्रो मात्रै बनाउनु पऱ्यो, त्यहाँ रियल परेन। अब कुन ठाउँमा रियल डाटा दिने, कुन ठाउँमा रियल डाटा नदिने भन्ने कुरा पनि तिमीलाई आफ्नो सेफ जजमेन्ट चाहिँ हुनु जरुरी छ यसको रिस्क फ्याक्टरले गर्दा। ओके, अब प्राइभेसी र प्रोटेक्सनको पार्टहरू छ। अब सबैभन्दा पहिला के छ भन्दाखेरि ओहो सर तिमी यहाँ कलेजमा कसरी पढ्न आएको हो?
तिमी यहाँ खाता खोल्ने कसरी आयो, मेरो नम्बर कसरी पायो? त्यो चाहिँ एकदमै ट्रेन्ड छ अहिले। हरेक ब्याचलर लेभल पढाउने कलेजहरूमा प्लस टूको स्टुडेन्टको सबको नम्बर हुन्छ, थाहा भयो होइन? हरेक हस्पिटलमा सबै बिरामीहरू यो रोग लाग्छ भने त्यो डेटा लिक भयो भने के हुन्छ? ओहो, यो बिरामीको लागि यो औषधि चाहिन्छ, यदि बिरामी यस्तो छ होइन, त्यो डेटाहरू लिक कहाँबाट हुन्छ भन्दा जुन डेटाहरूको safe data protection, no dedicated cyber law in Nepal still, no data protection act, global त छ, थुप्रै छ, तर नेपालको कन्टेक्समा छ त? र बाहिरको डेटा प्रोटेक्सन एक्ट र नेपालको एउटै हो त? होइन। हाम्रो कन्टेक्स अनुसार चल्नु पर्यो, हाम्रो लोकल कन्टेक्स अनुसार त्यो ललाई चाहिँ कन्भर्जन गर्नु पर्यो। अब इन्डिया, डिजिटल इन्डियाको त एकदमै राम्रो कन्सेप्टहरू के छ भन्दाखेरि राम्रो कुराहरू जसरी मैले एकदमै ध्यान दिएर जब मोदीले दिएको इन्टरभ्यू सुने, बिल गेट्सले दिएको इन्टरभ्यू मोदीले, इमेजिन गर्दा कुनै बेला होइन कसरी उसले एक्सप्लेन गर्यो त, हाउ इन्डियाको डिजिटल कन्भर्जन कसरी भयो त होइन, डिजिटल इन्डिया भन्ने क्याम्पेनलाई कसरी उसले इम्प्लिमेन्टेसन रुट लेभलमा लिएर गयो त, त्यो कुरा हेरेर पनि हामीले धेरै कुराहरू लर्न गर्न सक्छौँ। इन्डिया भनेपछि हामी एउटा माइन्डसेट अर्को चाहिँ नबनाउने है, राम्रो कुराहरूलाई हामीले पर्सेप्सन थट्स अनुसार पोजिटिभ कुराहरूलाई लिएर हामी अगाडि बढ्न सक्छौँ। अब इन्डियाको चाहिँ डिजिटल इन्डिया, जसरी डिजिटल नेपाल भनेको चाहिँ डिजिटल इन्डियाको इनिसिएटिभहरू र इम्प्लिमेन्टेसन एजुकेसन चाहिँ एकदमै राम्रो छ। हाम्रोमा किन भएन है त? मेजर कारण म अहिले भन्दैछु, म स्लाइडमा जान्छु। मेजर कारण के छ भन्दाखेरि जस्तै म आँखा देखाउन तिलगङ्गा जान्छु, तिलगङ्गा ठाउँमा म यता अरू कुनै हस्पिटल नर्भिक गएँ अथवा वाटएभर हस्पिटलमा गएँ भने मैले के बुझ्छु भन्दा जहाँ डेडिकेटेड आँखाको हुन्छ त्यहाँ राम्रो हुन्छ आँखाको लागि हो। हाम्रो नेपालको अहिले केस के छ, what is the scenario, best scenario भन्दा नेपालमा सूचना प्रविधिको सचिव मोस्ट टप लेभलको मान्छे नै आइटीको छैन। जबसम्म त्यो लिडरसिपमा चाहिँ आइटीको मान्छे पुग्दैन तबसम्म यो हामीले सबै भने पनि के हुन्छ, अहिले सरले भने जस्तै बालुमा पानी पनि हुनसक्छ होइन, what ever हुनसक्छ। उसले बुझ्नु पऱ्यो नि त, सर एसएसएल सर्टिफिकेट सिद्धिन लाग्यो यार, के गर्ने होला, एकदम अर्जेन्ट छ, पर्खन एक हप्ता ल। यसरी डिजिटल नेपाल फ्रेमवर्क चाहिँ बन्दैन, यसरी डिजिटल गभर्नेन्स चाहिँ बन्दैन। सेन्सिटिभिटी र क्रिटिकालिटी बुझ्नु पऱ्यो कि एमएससीमा बसेको डक्टरले इन्जोय गर्नु, ओह मलाई अल्छी लाग्यो म आधी घन्टा चिया खाएर आउँछु त मिलेन नि। क्रिटिकालिटी जबसम्म बुझ्दैन, भाव बुझ्दैन, फिलिङ्स बुझ्दैन, त्यो कारणले गर्दा डिजिटल गभर्नेन्सको इम्प्लिमेन्ट्सको हर्डल्सहरू थुप्रै छ नेपालमा। इन्फ्रास्ट्रक्चर अब एकदमै यो चाहिँ अब बाई डिफल्ट वर्ड हो, जसले पनि भन्न सक्छ, infrastructure infrastructure infrastructure, physical infrastructure पनि हुन्छ, डिजिटल इन्फ्रास्ट्रक्चर पनि हुन्छ, दुइटै चाहिन्छ। जसरी हामी डेटा सेन्टर र क्लाउड सर्भिस भन्छौँ नि, डेटा सेन्टरलाई हामी फिजिकल इन्फ्रास्ट्रक्चरसँग कम्पेयर गर्न सक्छौँ र क्लाउड सर्भिसलाई हामी डिजिटल इन्फ्रास्ट्रक्चरसँग कम्पेयर गर्छौँ है। एकदमै यो तिमीहरूले भोलि जति गुगल र युट्युब हेरे पनि बुझ्दैन यो, जहाँ गए पनि मैले अहिले भनिहाल्छु जुन कुराहरू जुन हामी 20-21 वर्षमा सिकेको कुराहरू। डाटा सेन्टर भनेको एउटा सटर हो, सटर भएको किराना पसल भनेको एउटा क्लाउड हो है। क्लाउड सर्भिस र डेटा सेन्टरमा डिफ्रेन्स छ, त्यो कुराहरू बुझ्नुपर्छ। नेपालले इन्फ्रास्ट्रक्चर लगानी गर्नु पऱ्यो नि त, पहिला त यो घर हुनु पऱ्यो अथवा रोड हुनु पऱ्यो भने जस्तै हाम्रो चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो, त्यसमा इन्भेस्ट गर्नु पऱ्यो सरकारले बाहिरबाट लिएर आएर, ताकि भएको इन्भेस्टमेन्ट पनि आएको इन्भेस्टमेन्ट फिर्ता गएको अवस्था छ। This dollars 17 अर्ब रुपियाँ डिजिटल नेपाल फ्रेमवर्क डिएनए प्रोजेक्टलाई आएको पैसा फिर्ता गयो, जो कसैले जसको गल्ती भए पनि गल्ती भयो, फिर्ता जानु हुन्थेन है। म यो चाहिँ आइटीको स्टुडेन्टको हिसाबले भनेको। अब अर्को छ efforts to integrate various public service through digital platform like the Nagari app. एउटा चाहिँ अब यही भन्ने आदत छ नागरी एप, त्यो पनि हामी यहाँ कतिजनाले नागरी एप युज गर्छौँ। अब कतिपय कुराहरूमा हामी आफैलाई च्यालेन्ज छ कि आफैलाई सेल्फ च्यालेन्ज, गभर्मेन्टको च्यालेन्ज होइन। नागरी एपसँग कतिजनाको चाहिँ मोबाइलमा नागरी एप छ हात उठाउँ त, यहाँ मध्येमा ओन्ली 15%को नागरिकको मोबाइलमा मात्र नागरी एप छ। अब हामी सरकार मात्र गाली गर्न मिल्छ? हाम्रो युजर पर्सपेक्टिभबाट युजरको रोल हुँदैन। ओहो धेरै फेल भयो, कलेजको मात्र गल्ती हुन्छ, स्टुडेन्टको हुँदैन। नेपालमा कहिले इन्टरनेट आएको भन्ने कुरा के कलेजले भनिदिनु पर्ने हो, सिलेबसमा राख्नुपर्ने हो? पर्दैन नि। हो, जबसम्म युजर अवेरनेस हुँदैन, एजुकेट हुँदैन, तबसम्म पनि यो डिजिटल गभर्नेन्स माथिले तानेर के हुन्छ, top to bottom, bottom to top नै आउनुपर्छ अवेरनेसको एजुकेसन लेभल। तिमीहरू यत्रो ब्याचलर पढ्ने, टेक्सासमा पढ्ने, काठमाडौँ सिटीको मुटुमा पढ्ने स्टुडेन्टहरू जम्मा 15% आइडिया चलाएको छ। यो तिमीहरूबाट सुरु गर्नु पऱ्यो, गभर्मेन्टबाट होइन। पहिला भएको चिजलाई त इम्प्लिमेन्ट गर न, भएको चिजलाई जबसम्म इम्प्लिमेन्ट गरिँदैन तबसम्म यो डिजिटल गभर्नेन्स, गुड गभर्नेन्स केही पनि हुँदैन, केही पनि नगरेपछि केही पनि हुँदैन है। ओके, नेक्स्ट नारी चाहिँ कम्पलसरी डाउनलोड गर्नुपर्छ। नेक्स्ट टाइम भेट्दाखेरि नत्र म नबोलिकन निस्किन्छु तिमीहरूसँग। ओके, अब यो निस्ट फ्रेमवर्क, जहिले पनि फ्रेमवर्क भन्ने हुन्छ, निस्ट र कोभिड फ्रेमवर्क भन्ने हुन्छ साइबर सेक्युरिटीमा स्पेसली। निस्ट फ्रेमवर्कको मेन पावरहरू नेपालमा कम छ, निस्ट फ्रेमवर्क छ, तर नेपालकै एउटा रेगुलेटरी फ्रेमवर्क र साइबर सेक्युरिटी फ्रेमवर्क छ त? छैन। फ्रेमवर्क त्यत्तिकै बन्दैन, यसमा मल्टी स्टेक होल्डरको इन्भल्भमेन्ट चाहिन्छ। एउटा सामान्य आइटीको युजरको पनि इन्भल्भमेन्ट चाहिन्छ, एउटा स्टुडेन्टको पनि इन्भल्भमेन्ट चाहिन्छ, एउटा चाहिँ प्र्याक्टिसनरको पनि इन्भल्भमेन्ट चाहिन्छ, एउटा एक्सपर्टको पनि इन्भल्भमेन्ट चाहिन्छ, एउटा अन्टरप्रिनरको पनि इन्भल्भमेन्ट चाहिन्छ, एउटा पोलिसी मेकरको पनि इन्भल्भमेन्ट चाहिन्छ, भेन्डरको पनि इन्भल्भमेन्ट चाहिन्छ, इन्डिपेन्डेन्ट पर्सनको पनि के चाहिन्छ, एक्सपर्टको पनि इन्भल्भमेन्ट चाहिन्छ। जबसम्म मल्टी स्टेक होल्डरहरू इन्गेज हुँदैन तबसम्म यो फ्रेमवर्क बन्दैन। निस्ट फ्रेमवर्क राम्रो छ यार, नेपालीहरूले चाहिँ युज गरे होइन, नेपालमा कम्पनीहरू हुनु पऱ्यो नि, हामी रेडी हुनु पऱ्यो नि, are you ready? जसरी हामी भन्ने गर्छौँ नि, is Nepal prepare for cyber attack? जसले नारी डाउनलोड गरेको उसले भनेको यो आउटडेटेड, टाइमले अपडेट नहुने, कन्सर्न नगर्ने, लास्ट आवरमा सोध्ने, डिसिजन मेकिङ प्रोसेसमा चाहिँ आइटीकै मान्छेको डिसिजन नभएको भएर मलाई त्यो लाग्छ। मलाई चाहिँ मेरो फिलिङ चाहिँ के छ भन्दा जबसम्म चाहिँ ब्युरोक्रेसीमा लिडरसिपमा आइसिटीको मान्छे जान्दैन तबसम्म यसको ग्राभिटी बुझ्दैन। मैले अहिले इक्जाम्पल दिइसकेँ। नेपालको चाहिँ अब आइसिटी पोलिसी, IT policy 2072 भन्छौँ हामी, जहिले पनि पढाउँछौँ। Electronic Transaction Act 2063 and rules 2064, IT policy ICT policy 2072 होइन। यही कुराहरू पढ्दा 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 के भयो, सिलेबस एउटै भयो सधैँ होइन, कपाल झरिसक्यो, बुढो भइसक्यो, 2 दशक भइसक्यो, सेम पोलिसीमा बसेछ बसेछ। कहिले लाग्दैन इरिटेट लाग्छ नि होइन, जहिले पनि लाग्छ। ओके, अब framework focus on digital inclusion and service delivery. यो सर्भिस डेलिभरी पार्ट है। सर्भिस डेलिभरीमा हाम्रो के छ भन्दा पब्लिक सर्भिस डेलिभरी गभर्मेन्टको स्पेसली पब्लिक सर्भिस डेलिभरीमा यसमा पार्टनरसिप छैन। यसमा the major hurdles म अहिले भन्छु तिमीहरूलाई, कुनै एउटा ए भन्ने मन्त्रालयबाट बी भन्ने मन्त्रालयमा आइटीको मान्छे सरुवा भयो, अब त्यसको नेचर अफ बिजनेस फरक हुन्छ नि त। आइटीको नेचर अफ बिजनेस र तपाईँको परराष्ट्र मन्त्रालयको फरक हुन्छ नि, हुन्छ। पासपोर्टमा काम गरेकोले ल अर्कोमा राख्दैछ, जहाँ गए पनि आइटीले काम गर्ने एउटै हो नि, हो बाबु अमेरिका छौ, यहाँ चाहिँ माइक्रोसफ्टबाट अर्कै छ, हुँदैन, सेम छ। गभर्मेन्टमा पनि हामीले एउटा IT service help desk बनाएर एउटै मान्छे जहाँ गए पनि सेम ड्यासबोर्डमा काम गर्यो भने त्यसको युनिफर्मिटी, त्यसको कामको पेस चाहिँ एकदमै बढ्छ। त्यो कुरा चाहिँ गर्नु जरुरी छ। अब यो पब्लिक प्राइभेट पार्टनरसिप भनेको एउटा सधैँ भन्ने कुरा हो, इम्प्लिमेन्टेसन खासै छैन, त्यो लेभलको छैन। तर नभए पनि के भयो भन्न छोड्नु भएन, सही कुरा छोड्नु भएन नि। पब्लिक प्राइभेट पार्टनरसिप चाहिँ एकदमै जरुरी छ। डिजिटल डिभाइड भन्दा पनि अब थट्सको डिभाइड पहिला छ कि सोचको डिभाइड, पर्सेप्सन र थट्सको पनि एउटा डिभाइड छ। डिजिटल डिभाइड छँदैछ। तिमीहरूले सोच्ने पर्सेप्सन थट्स, तिमीहरूले के सोच्छ? बुवा मम्मीले मेरो छोरी टेक्सासमा पढेको छ, कस्तो राम्रो कलेजमा पढाएको छु, यो त युनिभर्सिटी हो टेक्सास भनेको, not only college, खुसी छ, she is happy. अब कुनै एउटा कम्प्युटरमा फाइल करप्ट भयो विन्डोजको, बाबा त न्युरोडको पसलमा लगेर बनाइदिनु न। ओ my God, कति टाइम लाग्छ त्यसको? एउटा चाहिँ तिमीहरूले अपरेटिङ सिस्टमको होइन सिडी पेनड्राइभ वाटेभर बनाएर एउटा अपरेटिङ सिस्टम हाल्न सकेन भने त्यो न्युरोडको मान्छेले जे भन्यो त्यही सुन्न आउनु पऱ्यो। एउटा चाहिँ पढ्दै नपढेको मान्छे, 6 महिना प्र्याक्टिस गरेको मान्छेले उसले धान्ने मान्छेले जे भन्छ त्यही मानेर आउनु पऱ्यो। किनभने उसँग फोटोसप छ, उसँग एडोब छ, उसँग अफिस प्याकेज छ, उसँग विन्डोज छ। भनेपछि त IT पढ्ने स्टुडेन्टहरू, ब्याचलर लेभल पढ्ने स्टुडेन्टहरूले नै विन्डोज अपरेटिङ सिस्टम इन्स्टल गर्नलाई न्युरोड फिलोप्सबाट धाउनुपर्छ भने 4 वर्ष पढाएर के हुन्छ? यो पनि डिजिटल डिभाइड हो है, डिभाइड हो, यो हुनुपर्छ। अभिभावक के ओहो मेरो साथी यार टेक्ससमा पर्छ। ओके, भिनाजु के हुन्छ, के प्रब्लम पऱ्यो, तिमी कहाँ हो, मेरो प्रब्लम पऱ्यो, अरूलाई थाहा छैन, सोध्नुपर्छ। सामान्य कुराहरू तिमीले आफै थाहा पाउनु पऱ्यो। जबसम्म यो डिजिटल डिभाइड चाहिँ तिमीहरूबाटै सुरु गर्नु पऱ्यो। IT level पढेकोले, IT पढेको स्टुडेन्ट र बिबिए पढेको स्टुडेन्टमा फरक हुनु पऱ्यो नि त। पऱ्यो परेन? पऱ्यो। उनीहरूले इन्टरनेट मेरो बिग्रियो बनाइदिउँ न, ल IT पढेको स्टुडेन्ट त्यही बनाए हुन्छ होइन, मेरो 70 वर्षको आमाले पनि सेम बनाएको छ, बाबु इन्टरनेट बिग्रियो घरमा बनाइदिउँ। नलेजको मात्र होइन, हाम्रो चाहिँ कल्चरको पनि डिभाइड छ। Not only knowledge, knowledge स्किलको त डिभाइड छँदैछ, डिजिटल डिभाइड होइन। त्यो कल्चर जुन जबसम्म हामीले यसलाई कल्चरको रूपमा डेभलप गर्दैनौँ, जसरी टाइम भन्छौँ नि हामी, टाइम भने कल्चरै भइसक्यो, कसैले समय भन्दैन, टाइम कति भयो भने त्यो कल्चर भयो। त्यसरी नै हामीले यो डिजिटलको लिटिसको क्याम्पेनहरूलाई एउटा चाहिँ डिजिटल मुभमेन्ट र डिजिटल युजेबिलिटी र इन्गेज हुने पार्टलाई कल्चरको रूपमा चाहिँ डेभलप गर्नुपर्छ। Let's make a culture होइन। जबसम्म त्यो कल्चरको रूपमा डेभलप हुँदैन तबसम्म त्यसको implement. Access, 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 internet access मात्र होइन, थुप्रै एक्सेस हुन्छ। सिंहदरबार छिर्ने पनि एउटा एक्सेस हो, त्यहाँ ई पास छ। कतिजना भन्छ नेपालमा केही भएको छैन, केही त भएछ, भएको कुरा थाहा पाउनु पऱ्यो नि। त्यो नारी एप पनि डाउनलोड नगरेर चाहिँ भन्न पाउँदैन है, प्र्याक्टिस गर्नु। के भएको थाहा पाउनु पऱ्यो। डिजिटल एक्सेस भन्ने के हो त? त्यसमा कन्टेन्टको एक्सेस पार्टहरू हुनसक्छ होइन। तिम्रो चाहिँ भनौँ न mocit.gov.np जाऊ त त्यहाँ डाउनलोडमा कति धेरै एक्सेसहरू छ होइन। हामीले एक्सेस भएको चिजलाई पनि सक्दैन। ई लाइब्रेरी, डिजिटल लाइब्रेरी युएनले थुप्रैले बनाइरहेको छ, थुप्रै एक्सेसहरू छ। हामीसँग भएको एक्सेसहरूलाई युज गर्ने भने बल्ल अनि हामी नेक्स्ट फेजमा जान्छौँ।